यतिको खानु भएको भाउजूले बिउ। तपाईँहरूलाई चाहियो भने मलाई यहाँ कमेन्ट गर्नु, म कवितालाई पठाइदिइहाल्छु। साथीहरू, म चाहिँ अब पर नानाहरूको रोप्ने बेला भएर अनि म यतिको भइसक्यो तरकारी चाहिँ। म अब तरकारी पकाउन आँटेको, आलु र हेर्नु त। सुरेश दाजुले अचार नआउनु भनेर मलाई ढाँट्नुभयो। यस्तो यस्तो हुन्छ क्या साथीहरू, यस्तो यस्तो राखेको छैन यस्तो। म मम्मीको लभ स्टोरी सुनाउँछु ल। र mummy.
Hello guys, welcome back to my channel again. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अनि हिजोको मैले लगाएको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि आज चाहिँ केही पनि काम छैन भनौँ भने कामै काम छ। आज तल्लो घरको धान रोप्नु हुने अरे, अनि खेताला जानुपर्ने दिउँसो, अनि दिनै पछि धान रोपे रोपे गर्नुपर्छ। अनि अब अहिले बिहान चाहिँ एकछिन खाली छु, अनि हिजो पनि खाली नै थिएँ। हिजो चाहिँ त्यत्तिकै बसेँ अनि टिकटक बनाएँ। मम्मीहरू चाहिँ धान रोप्नु जानुभयो, म चाहिँ त्यत्तिकै बसेँ। अनि त्यसपछि अब अहिले चाहिँ मेरो खाना बनाउने काम छ। यहाँ चाहिँ मेरो फुलबारी छ, फुलबारी। यो फुल मैले अस्ति रोपेको, खै ऊ नै भएन। यो फुल चाहिँ ऊ हो भाले फुल। यो म धेरै अग्लो भयो नि त, त्यही भएर मैले यसको टुप्पी चुट्टाइदिएको। यो गदाबारी फुल हो। अनि यहाँ पनि त्यही छ। यो चाहिँ फुलिरहेको छ यी। अनि यो पनि फुल्नु आँटिरहेको छ गदाबारी सेतो खालको। यहाँनिर बस्दैछ, कोपिला बस्दैछ। अनि यो चाहिँ फुलेको धेर भइसक्यो, फुलेको फुलेकै छ। यो छ, अनि यो छ, यो पनि फुल्दैछ। यहाँनिर झुम्का छ। उ यहाँ पर माथि टुप्पाहरूको पर धान रोप्दैछ नि त उनीहरूको घुरानमा, अनि बोलायो कि मलाई, अनि त्यही भएर मैले पज गरेँ अहिले। अनि बोलाउँदैछ उनीहरूको। हिजो पनि बिहान सघाएको एकछिन एक एक गरा गर्दै रोप्नु, पानी छैन नि त, अनि एक एक गरामा पानी जमाउँदै रोप्दै गर्नुहुँदैछ। अनि एक एक गरा गर्दै रोप्दैछ, ठुल्ठुलो गरा। अनि एकछिनमा आइज है भन्छ। अनि यो फुल चाहिँ अहिले भरे, अहिले चाहिँ यस्तो हुन्छ नि त, यस्तो कोपिला बसे जस्तो। अहिले भरे घाम लागेपछि चाहिँ फक्रिन्छ। म तपाईँहरूलाई यो घन्टी फुल भन्छौँ हामी चाहिँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ यसलाई कमेन्ट गर्नुहोला। यो फुल चाहिँ फुलेको फुलेको थियो, मैले भरे फोटो लगाइदिन्छु यसको, मसँग थियो जस्तो लागेको थियो। अनि यो अहिले चाहिँ फुलेको छैन। अनि यस्तो छ। अनि त्यसपछि अब म चाहिँ जान्छु। अनि उहाँ पर बोडीको तरकारी खाने रहेछ। अनि त्यसपछि पर हाम्रो कोदोको बिउ कस्तो छ एकचोटि हेर्नु जान्छु म, यसपालि कस्तो भयो भनेर। अनि यो फुलको नाम चाहिँ थाहा छैन है मलाई, तर एक रोपेको वर्ष फुलेको थियो यति धेरै। अनि त्यसको पछि फेरि बोटै मरिरहेको थियो, फेरि बोट आएछ अनि फुलेछ आफै। यो चाहिँ पहेँलो कलरको फुल छ डालिया। अनि तर यो चाहिँ अहिले को अस्ति मम्मीहरू नभएको बेला को मान्छेले चोर्नु खोजेको रहेछ, अनि ऊ तल मुनि फेदै चुट्याइदिएछ, अनि मर्नु आँटिरहेको छ, तल अर्को बिरुवा हुँदैछ। अनि यहाँ मम्मीले चाहिँ डेडीलाई चिया बनाइदिनु हुँदैछ उनलाई ऊ। अनि यस्तो छ है हाम्रो त घर पनि। अनि त्यसपछि यहाँ चाहिँ जाँडै जाँड छ। मम्मीले यसको चाहिँ रक्सी बनाइ बनाइ गर्नुहुन्छ, भित्र पनि चारपाथी छ बनाएर। अनि त्यसपछि यो हाम्रो धारा, अनि यो धारा चाहिँ ऊ पर ढुङ्गे धारादेखि पानी ल्याउँछौँ हामीले। अनि म हिँडेँ अब पर देखाउँदै देखाउँदै। अनि त्यसपछि अब यति हो। अनि उतानिर मकैबारी थियो, हिजो चाहिँ हामीले मकैहरू भाज्यौँ। मैले, मम्मीहरू चाहिँ सघाउनु गइहाल्नु भयो, अनि मेरो चाहिँ काम थिएन नि त। अनि तल अस्ति नै मैले धान रोपेको, हामीले धान रोपेको ठाउँमा त्यहाँनिर मकै, ए मकै भन्दो रहेछ फेरि दिमाग, अनि ए मकै भन्दो रहेछ फेरि दिमाग। अनि भटमास र कालो मासी रोप्नु गएँ। अनि भटमास र कालो मासी रोपेर आएँ। अनि आएर त्यहाँ मकै निकालेँ। अनि मकै निकालिसकेँ। अनि भाइहरूले ढोरो खालो। अनि त्यसपछि खानाहरू बनाएँ। दिउँसो त्यति धेरै गएको थिएन। हिजो त हामी एकछिन खाना खाएर पर नानाहरूको सघाउनु गएँ। एकछिन एउटा करा रोपेको छ, ठुलो ठुलो करा छ नि त त्यहाँ चाहिँ। अनि सघाउनु गएँ। अनि मेरो अस्ति नैको फुल अलिअलि उम्रिनु उम्रिनु खोज्दै रहेछ। अनि कोकु उता भटमास रोपेको नि त हिजो। अनि कोकु त्यहाँनिर गइराख्नुहुन्छ भटमास रुङ्नु। अनि भोटमा सुरुङ्गेन भने ढुकुरले खाइदिइहाल्छ। अनि ढुकुरले खाइदिएपछि पछि खाने पनि हुँदैन। यहाँको यी सबै ढोर उखालेको, यसरी सबै ढोर उखाल्छौँ हामी। पहिले चाहिँ हामी यस्तो ढोरहरू उखालिदिन्थ्यौँ, त्यत्तिकै रोपिदिन्थ्यौँ नि त। अनि पछि आएर रोप्नेहरूको खुट्टाहरू घोचो, अनि गोरुहरूलाई पनि अप्ठ्यारो भयो अरे, गोरु जोत्नु पनि अप्ठ्यारो भयो अरे। अनि त्यही भएर त्यहाँदेखि उखालेर फाल्नु थालेको, उता पर खोल्सातिर फाल्छौँ उखालेर। अनि अब यो सबै टुप्पाहरू चाहिँ हामीले उ गर्नुपर्छ, माथि गोठमा निकाल्नुपर्छ, पछि सब वस्तुहरूले दिनुहुन्छ। अनि अब धेर भयो भने चाहिँ फालिदिनुहुन्छ। अनि यस्तो छ हेर्नु न, यस्तो उता छ, सबै झारै झार पलाइराखेको छ। अनि यो अब एकचोटि जोत्नुहुन्छ, अनि जोतेर सबै आठाभित्ता गर्नुपर्छ। अनि आठाभित्ता गरिसकेर मात्रै रोप्छौँ। अब आज 24 गते हो, अब 25 होइन, आज कति गते, आज 25 गते होला। अनि त्यसपछि 26, 27, 28 गतेदेखि चाहिँ माथि सिरान घर तुप्पाहरूको रोप्नु थालिहाल्नु हुने अरे धान। पर यहाँ पर तुप्पाको ठुलो कित्ता छ नि त, हो त्यहाँनिर रोप्नु थालिहाल्नु हुने अरे। अनि त्यसपछि चाहिँ भेटिँदैन। अनि त्योभन्दा अगाडि मात्रै गर्नु, आठा भित्र त्योभन्दा अगाडि गर्छौँ कि भनेको। अनि यो पारिपट्टिको छ नि यो हो, यो खेत चाहिँ तल्लो घर तुम्माहरूले गर्नुहुन्थ्यो। अनि अब तुम्माहरूले पनि तुम्माको घरमा जनै छैन, भाउजू पनि उँधो गइराख्नुहुन्छ। अनि पोहोर तुम्माहरूले नै गर्नुभएको थियो, यसपालि चाहिँ जन पनि छैन, तिमीहरू गर है भन्नुहुँदै थियो अरे मम्मीलाई। अनि मम्मीले गर्नुपर्छ होला हामी नै भन्दै भन्नुहुँदै थियो। अब के गर्नुहुन्छ। यो चाहिँ अलैँची हो, माथि त्यो सिरान घर तुप्पाहरूको नै हो यो अलैँची पनि। कस्तो राम्रो बोट भएको छ। पहिले यहाँनिर धान रोप्नुहुन्थ्यो, अनि अहिले त काम गर्ने मान्छे पनि छैन। अनि अलैँची लगाइराख्नुहुन्छ तुप्पाहरूले। अनि बाटो पनि सिधै सिध छ हौ। अनि त्यसपछि यस्तो छ, सिसाहरू फाल्नुहुन्छ यहाँ। यो बाटैभरि पहिले घाँस काट्थ्यौँ हामी, तल्लो घर बाजे हुनुहुन्थ्यो, बाजेले काट्नुहुन्थ्यो। अहिले बाजे पनि उतै धरानतिरै बस्नुहुने अरे, उतैतिर। अनि यो यहाँ रहेछ हाम्रो कोदो बिउ, यो हो कोदोको बिउ। अनि यो छेउ र त्यो छेउ, यो कुना र त्यो छेउमा रोपेको चाहिँ बोरा सबै मजाले पलाएको रहेछ, कस्तो राम्रो उम्रेछ सबै। पछि दाल खानुलाई मम्मीले हार्यो बोरा कि यो अर्को बोरा रोप्नु भयो, तरकारी खानु पनि हुन्छ। अर्को बोरा रोप्यो भने, हारो बोरा रोप्यो भने चाहिँ पछि दाल मात्रै हुन्छ। अनि यहाँ रहेछ, ऊ यहाँ हो यो कित्ता रोप्ने हो पछि तुप्पाहरूको चाहिँ हो यो तलदेखि छ। अनि ऊ तल खोइ तुप्पाले जोत्नु हुँदैछ, ऊ तल देख्नुहुन्छ होला, हो त्यहाँ रोप्नुपर्ने। आज चाहिँ सघाउनु जानुपर्ने त्यहाँ तल छ हिलो, हिलो भएको त्यहाँनिर चाहिँ सघाउनु जानुपर्ने तुप्पाहरूको आज। अनि कोदो बिउ यत्रो भइरहेछ यहाँ, त्यहाँ दुईवटा। हामी धान चाहिँ धेरै रोप्छौँ क्या, धान चाहिँ यति धेरै रोप्नुहुन्छ, कोदो चाहिँ खासै रोप्दैन, बारी खासै छैन नि त, अनि रोपिँदैन। यो चाहिँ बोडी हो, बोडीको बोट। के भएछ यो त जोडिएछ यहाँ, मजाले पलाएछ बोडीहरू। अनि कोदोको बिउ पनि यत्रो भएछ। अनि यो तलको गोठ चाहिँ माथि तुप्पाहरूको। ऊ अस्ति हामीले रोपेको धान चाहिँ त्यही हो, कोकु जानु भएर ऊ तर्साउने बनाउनु भएछ, ढुकुर आउँदैन भनेर। कोकु चाहिँ पर परमा बसिरहनुहुन्छ। हाम्रो कोकु चाहिँ धेरै बुढी भइसक्नु नि त, अब कति 4 साले हाम्रो कोकु। अनि कान पनि सुन्नुहुन्न, अनि धेरै ठुल्ठुलो स्वरमा कराउनुपर्छ, अनि सुन्नै हुन्न नत्र। अनि ठुल्ठुलो स्वरमा बोलायो भने किन कराएको मलाई भन्नुहुन्छ। अनि बुढाबुढी मान्छे त्यस्तै त हो, अब त्यस्तो हुन्छ। अनि माथिको कोकु हुनुहुन्छ माथि, अनि उहाँको कोकु पनि बुढी हुनुहुन्छ। त्यो कोकु कति साले पो हो, ए त्यस्तै 98 99 कति साले हो, कोकु बुढी हुनुहुन्छ। अनि उहाँ कोकु चाहिँ अस्ति नै उहाँको छोरा चाहिँ एकजना यता, दुईजना छोरा यता यता यता, एकजना गाउँतिर, एकजना उतै धरानतिरै हुनुहुन्छ। अनि जानुभएको थियो, यतै बस्नुहुन्थ्यो। अनि पछिबाट उँधो बस्नुहुन्थ्यो पहिला चाहिँ। अनि बुढी हुनुभयो नि त, अनि त्यसपछि चाहिँ बुढी हुनु भएर अनि यतै गाउँतिरै बस्ने भनेर आउनुभएको थियो। अनि यतै गाउँतिरै बस्नु भएको थियो। अनि फेरि अस्ति नै उतै जानु मन लाग्यो क्यारे एकचोटि, अनि जानु भइराखेको थियो, लड्नु भएछ क्या। अनि लड्नु भएछ, अनि त्यसपछि यस्तो खुट्टासम्म खोइ के भएको थियो अरे। अनि अहिले लिएर आइराख्नुहुन्छ तुम्माहरूले यता। अनि बिस्तारै हिँड्नुहुन्न, अनि दाजुहरूले समाएर हिँडाउनुहुन्छ। अनि बुढी बुढी हुनुहुन्छ हाम्रो गाउँमा त। अनि उहाँ त्यत्तिकै छ। अनि म अहिले भरे भरे जान्छु भेटेँ भने त्यहाँ, अनि भेटिँदैन पनि खासै गाउँ जानु पनि कतै भेटिँदैन। अनि नत्र घरमै बसिरहेको अहिले असारमा त, अनि कामै काम छ, अनि कतै हिँड्नु पनि भेटिँदैन नि त। अनि कामले मात्रै हिँड्यो भने पनि, नत्र अरू बेला चाहिँ काम हुँदैन, यो छ्यासै छ्यासै गइरहेको। अनि यस्तो छ यहाँ। म आइसकेँ अब घर। अनि मेरो अस्तिको फुल त्यत्रो भइसक्यो। अब दिउँसो चाहिँ भिडियो बनाउनु भेट्छु कि भेट्दिनँ थाहा छैन होइन। अब भेट्यो भने त बनाइहाल्छु, अब भेटिनँ भने त बनाउँदिनँ। अनि त्यसपछि अब गएर खाना बनाउनु पर्ने हुन्छ। मेरो फुल कत्रो भयो म देखाउँछु है त। भर्खर पलाउँदैछ, अस्तिको त कुनै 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 होइन, पलाउनु त सबै पलाएछ, सानो सानो पलाइरहेको रहेछ। मल लगाएको भए त अलिक हुन्थ्यो होला, मल पनि लगाइनँ क्या मैले फेरि। यो चाहिँ अस्ति नै कोकोले छरिदिनु भएको, यो चाहिँ यस्तो भइसक्यो, मजाले भइरहेको छ। अनि मैले छरेको चाहिँ भर्खर सानो सानो हुँदै रहेछ, हेर्नु न। पलाउनु चाहिँ पलाउँदैछ, सानो सानो भइरहेको छ। पलाउँदैछ। अनि अब जान्छु म। ढिलो त हुँदैन होला, भेट्छ होला भेट्नु त जस्तो लाग्छ। खोइ हेरौँ अब, भेटेन भने त ठिकै छ, it's okay, वल्लो छेउकोले भेटिहाल्छ होला। खासै छैन अब हाम्रो गाउँतिर नि मान्छे सबैजना सहरतिर बस्नु हिँडिहाल्छ, गाउँमा त कोही बस्दैन, अनि खासै छैन। यो चाहिँ भोक्से हो, के भन्नुहुन्छ तपाईँहरूले यसलाई? हामी चाहिँ भोक्से भन्छौँ, भोक्से भोगटे। मम्मी, म आइपुगेँ।
यसपालि त काँक्रा पनि खानु पाइएन हौ अनाजसम्म। यस्तो छ बाटो चाहिँ, यसरी जानुपर्ने हुन्छ हामी। हाम्रो सुँगुर सर यता हुनुहुन्छ। हेलो सर, नमस्कार, सन्चै हुनुहुन्छ? सुनिदिनु पो हुन्छ त फेरि हामीले बोलाएको पनि सरले त। अब म जान्छु अनि यो बोडी केलाउँछु, यस्तो केलाउनु पर्ने हुन्छ अनि तरकारी बनाउनु पर्छ। मम्मी यतिले हुन्छ कि धेर भयो? ए
राम्रोले कति ल्याएको यो ठुल्ठुलो त राख्नु
मैले भन्दै थिएँ नि मम्मीले कराउनुहुन्छ भनेर। मैले भन्दै थिएँ नि मम्मीले कराउनुहुन्छ भनेर। हाम्रो माउलोमा नि एउटा दुईटा तिनवटा चारवटा घर छ जम्मा।
चारवटा मात्रै छ।
चारवटा त छ नि उतापट्टि, यतापट्टि होइन त उतापट्टि हो भनेको त। चारवटा घर छ ल अरे। सबैभन्दा मुनि दिनीहरूको घर छ, दिनीहरूको घर मुनि माथिल्लो खण्ड हाम्रो माउलो छ, हाम्रो माउलो अलिक माथितिर हाम्रो कोप्पाको दाइको घर छ, त्यहाँदेखि माथिल्लो खण्ड पनि उहाँकै दाइको घर छ। अनि त्यसपछि साइनो त यस्तो यस्तो हुन्छ क्या साथीहरू, यस्तो यस्तो राईको साइनो, यस्तो यस्तो गुन्द्रुकको जस्तो यस्तो। अनि हाम्रो मम्मी, अनि हाम्रो मम्मीको बाबाको दिदी उयो तल्लो घरमा लिएको छ होइन। मैले अस्ति तपाईँलाई देखाएँ नि यो कविताहरूको फुलबारी भनेर, हो त्यो घरमा को हो के हो त्यो कविताहरूको को चाहिँ हाम्रो मम्मीको फुपै तुम्मा। अनि त्यसपछि हाम्रो मम्मी चाहिँ, म मम्मीको लभ स्टोरी सुनाउँछु ल। हाम्रो मम्मी चाहिँ हो त कोकोहरूको आलु रोप्न आउनु भएको अरे। अनि आलु रोप्न आउँदा चाहिँ हाम्रो आपासँग लभ परेको अरे। अनि लभ परेको अरे, अनि लभ परेर अनि मम्मी चाहिँ माउलो जान्छु भनेर घरबाट हिँडे, ढाँटेर हिँडेको अरे।
ढाकिरहनु
अनि भरे त आपासँग आउनु भएको अरे बिहा गरेर। आयो अनि म हाँस छुटेर मर्छु। अनि त्यसपछि अनि पछि आएर कलिया पठाएको अरे। अनि कलिया पठाएको अरे त अनि कोको चाहिँ भित्र भित्र राखिदियो अरे, अनि बाहिर राखिदिएको अरे के बाहिर घाटमा। आयो म हाँसेरै मर्छु। हाम्रो मम्मीहरूको लभ स्टोरी चाहिँ त्यस्तो छ। तुम्माकोमा आलु रोप्नु आएको मान्छे त लभ गर्नु पाएछ नि। तपाईँहरूको चाहिँ लभ स्टोरी कस्तो छ सुनाउनु होला मलाई। म कमेन्ट पढेर थाहा पाउँछु, कमेन्ट गर्नु होला। मम्मी यति भए हुन्छ बोटा?
के लानु
अनि त्यस्तो हो। अनि म चाहिँ 61 साले, म 21 वर्ष पुगेँ। म चाहिँ कतिमा पढ्छु मम्मी? ब्याचलरमा पढ्छु, ब्याचलर थर्ड इयर।
यो केटाहरूलाई चाहिँ
हजुर खै ल्याउनु म हेर्छु। अब दोर्पाको त दोर्पा कति ठुलो छ, उता बुवासुङतिर पनि खोज्नु पर्यो।
खै त्यो खै हुँदैन त, फोटो देखाउँदैन त।
हाम्रो दोर्पा चाहिँ धेरै ठुलो छ नि त। अनि अब उहाँ हाम्रो माउलोदेखि अलिक वारिपट्टि ढिकुरे भन्छ हो, त्यहाँदेखि वर लिएर त्यहाँदेखि यता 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 लिएर पर कहाँसम्म हो बुवासुङसम्म नि, बुवासुङसम्म सबै दोर्पा नै भन्छ। त्यही भएर ओडा चाहिँ दुईवटा छ।
उतिर रहेछ
उता पर दोबेलादेखि उता आठ दुईवटा नि 8, अनि त्यहाँदेखि यता चाहिँ 7 वटा।
दुइटा कि तिनवटा हो र होइन होला है दुइटा त।
दुईवटा हो नि डेडी,
दुईवटा छ।
अनि दुईवटा त नि। तपाईँलाई थाहा छैन कि मम्मी? मलाई थाहा छ नि त।
29 वर्षको रहेछ, 53 साले।
अब एकछिनमा ल यो बोरा केलाइसक्छु अनि ल।
बस्छु एकछिन यहाँ फोटो देखाउँछु तपाईँहरूलाई म साँच्ची। यो हाम्रो तिहारको फोटो, उहाँ मेरो बाबा, मम्मी अनि मेरो सानो भाइ उनै हो, मसँगै बस्छ, उहाँ 2 क्लासमा पढ्छ। ऊ चाहिँ मेरो जेठा भाइ, ऊ चाहिँ 11 पढ्दा पढ्दै पढ्नु छोडेको। अनि यो चाहिँ म हो। अनि त्यसपछि यहाँ चाहिँ दसैँको फोटो, यो मेरो बाबा, मम्मी, म, सानो भाइ, ठुलो भाइ, मेरो कोकु, उहाँ चाहिँ मेरो कोकु है, यतिको बुढी हुनुहुन्छ। अनि यो चाहिँ तल्लो घर दाजुको बिहे थियो, शङ्खसभा बिहे गर्नुभएको। अनि उहाँको बिहेमा जाँदा खिचेको फोटो यो म। अनि उहाँ दाजै अब हाम्रो बाबाहरूको बहिनीको छोरा, नानाको छोरा। अनि उहाँ चाहिँ भदैनी, ऊ भदैनी तुप्पाको हाम्रो बाबाको दाईको छोरी, नातिनी। यो चाहिँ हाम्रो मम्मीहरूको जमानाको फोटो है, हाम्रो मम्मीहरूले बिहे गरेको सालको फोटोहरू। यो चाहिँ यस्तो मोटो हुनुहुन्थ्यो अरे हाम्रो मम्मीहरू। यो मेरो मम्मी, यो बाबा यस्तो हुनुहुन्थ्यो अरे। अनि अहिले त त्यस्तो हुनुहुन्छ, अहिले यस्तो हुनुहुन्छ यी यस्तो। अनि यहाँ छु म, यो हो म, म यहाँ छु, यस्तो छु। यस्तो छ हाम्रो घर, यो हो हाम्रो घरभित्र यस्तो छ। साथीहरू म चाहिँ अब पर नानाहरूको रोप्ने बेला भयो अरे, अनि म हिँडेको अब एकछिन रोपेर आउँछु, एक घरा मात्रै रोप्ने होला, पानी छैन। अनि अब भयो अरे, अनि बोलाउनु भयो, अब म जान्छु। अब अहिले एकछिनमा भेटौँला है त, म फोन नलगी जान्छु अब। अनि अहिले फेरि भिडियो गर्दिनँ, अब भरे आएर मात्रै गर्छु, अहिले एकछिनमा भेटौँ है त। म चाहिँ आइपुगेँ घर धान रोपेर, आलु बसाएर गएको थिएँ, मम्मीले पकाउनु हुँदैछ। ऊ मम्मी हजुर, त्यो एक गरा ठुलो गरा पुछारको, 3जना 4जना, कविता तुम्मा भाउजू म सर्तामा तुम्मा हौ, तुम्मा हुनु न थियो। अब म हात खुट्टा धुन्छु, खाना खाने बेला भयो। यो चाहिँ ऊ आलुको दाल, अनि त्यसपछि यो चटनी, अघिको बोडी, आलु मैले पकाएको, यो चाहिँ प्याज खुर्सानी, अनि यो चाहिँ माम। अनि पर चाहिँ मम्मीले पस्किनु हुँदैछ अरूलाई, मैले चाहिँ सुरुमै लिएर आइहालेको। यी मम्मीले पस्किनु भएको, यो पर्जललाई, उत्तमलाई, यो डेडीलाई, त्यो कोकुलाई, यहाँ मम्मी र पर्सनलाई पस्किनु बाँकी छ। अब यो दाल हो, यो तरकारी हो। अब म जान्छु, हाम्रो पर्सन चाहिँ कराउँदैछ, नखाने म भन्दैछ, नखाने अरे नि त ऊ। अनि खुर्सानी पानी लिएर आउनु नि तिमी चाहिँ। फर्स्ट बाइट खाएँ ल। म हिँडेको खेताला। कति ढिलो हिँडेको? म आइसकेँ, म कुदिनँ त, खोइ म कुदेकै छैन। आँप छ होला हौ, खाऊँ न, पाकेको होला। ओह, आँपै आँप छ यहाँ। कवितालाई चाहिँ के को हतार परेछ हौ? कुदेकै छ त। AAPE आपे। होइन, कोदो पनि रोपिसकेछ त यहाँ त। कति छिटो खाले मान्छे हौ।
आजको मेलो यति छ।
अनि के गर्नु अब?
हामी चाहिँ यहाँदेखि सुरु गरेर माथि पुऱ्याउनु पर्ने हुन्छ। ऊ माथि तुप्पाले भित्तामा मासी रोप्नु हुँदैछ त्यहाँ। उहाँ चाहिँ फेरि तुप्पा होइन नि, उहाँ चाहिँ कविता हो। ऊ माथि हुनुहुन्छ तुप्पा। यहाँ यति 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 यो चाहिँ तल तुम्बाहरूको अस्ति रोप्नु भएको रहेछ, हरियो भइसक्यो। ऊ कविता नाना रोप्न आँट्नु भएको त्यहाँ। म भरे यत्तिको चाहिँ धान रोप्ने मान्छे चाहिन्छ। तपाईँहरूलाई चाहियो भने मलाई यहाँ कमेन्ट गर्नु, म कवितालाई पठाइदिइहाल्छु तपाईँहरूको घरमा
बुहारी हुनुको लागि कि धान रोप्नुको लागि?
बुहारी हुनुको लागि। यति छिटो छिटो रोप्नुहुन्छ,
छिटो छिटो मैले धान रोपेको फेरि कोदो फल्छ,
सुन पनि फल्छ नि फेरि कहिले काहीँ त,
पहिलो पहिलो सुन फल्छ।
भित्र चाहिँ चाँदी हुन्छ फेरि त्यसमा। म यहाँ फतौरी चाहिँ यहाँ बोल्दैछु, अब म रोप्छु अहिले। तुप्पाले मलाई फेरि बनाउनु हुन्छ। अस्ति नै मैले हामीले चाहिँ यति रोपेर सकिसक्यौँ। अब यहाँ माथि तुप्पाहरूको पनि रोप्नु हुने अरे, उँधो तुप्पाहरूको चाहिँ सकेको। आठा लाउनु हुँदैछ त्यहाँ। म चाहिँ बिउ ल्याउनु हिँडेको डोको बोकेर, डोकोमा बिउ ल्याउनु पर्ने अरे माथि तुप्पाहरूको। तल घर तुप्पाहरूको चाहिँ सक्यो, अब माथि तुप्पाहरूको बाँकी। अनि त्यही भएर तुप्पाहरूको बिउ उहाँ माथि छ नि त, त्यो माथि हिँडेँ म बिउ लिनु। ड्याडी ड्याडी मम्मी नआउनु हुने अरे।
मम्मीले केही पनि भन्नु भएन।
तुप्पाको सरासर हुन्छ अब यहाँ माथिसम्म, ऊ तलदेखि यहाँ माथिसम्म पर्सि पर्सि मैजाहरू हुन्छ होला सायद तुप्पाहरूको चाहिँ। तुम्बाहरू अझ दिक्तेलदेखि आउनु हुँदैछ। तुप्पा चाहिँ तल मास रोप्नु हुँदैछ, घोडे मास। ए भाउजू, भारी लगाइसके। भाउजूले चाहिँ पानीमै राख्नुभएछ नि त, अनि यसरी यहाँनिर रहेको यो पानी नै पानी भयो। अब यो गरौँ पनि हुन्छ अनि पानी पनि चुन्छ।
अहिले बुनेलाई म नखिच्नु न हो, राम्रो आउँदैन क्या मेरो फोटो।
घाँटीभित्र पसेर हाँस्दैछ फेरि।
बिन्दास गरेर हाँस्नु अघि दुईजना जस्तो होइन क्या हामी। झन्झन हुँदैछ नि फेरि। हाँस्नु पनि के हाँस्नु, आँखा चिम भइ त हाल्छ। बाबा हजुर, कविता नानाले हग्नु लागेको थाहा पाइ। उयो देखा देखा, कविताले हग्नु हगिसक्यो नि, हगेर उठिसक्यो बल्ल। ला मेरो कति भिज्यो।
देखि
कुकुरदेखि तिर गइसक्यो भन्दा भन्दा।
ब्याटल चल्दैछ यहाँ दुईजनाको।
कुकैली साइले झर झर झरना भन्ने तिमीलाई थाहा छैन? हो त्यस्तो हो क्या। झर्ना ए झर्ना भनेको त्यो हो।
अहिले उता जाउँ न।
म किधर जाऊ? यो चाहिँ बिचमा है उयो के अरे, यसलाई भन्छ धानको बिउ, यसलाई भन्छ धानको बिउ। हामी अब खेतमा रोप्छौँ। म हो दाइ। जानी के पो कागज काट्ने बन्छ र त दाउरा काट्ने कैँची, कागज काट्ने बन्छ र त के अरे दाउरा काट्ने कैँची।
पायो बाख्रा भयो चक्क म हुँदैन त्यस्तो के भन्छ कि लास्टमा चाहिँ त पागल हो।
कविता चाहिँ के हो?
बिन्दास ए बोती यो कविता नाना नाना म चाहिँ यता ल्याउ न, म सक्दिनँ भाउजू,
को गर्दैछ फेरि।
यो धानको बिउ किन फालेको?
मरेर बसेको।
तिम्रो बिहेको लागि त्यो के भन्छ नि,
जुवारा हौ जुवारा।
यो धानको बिउ किन फालेको? धान रोप्नुलाई नाना, धान किन रोप्नुलाई?
ए
धान फलाउनु नाना, फलाएर के गर्नुलाई? जार खानुलाई नाना, जार किन खानुलाई? धोका दिएर खानुलाई नाना।
कत्रो हाँस्यो
तपाईँहरू जस्तो होइन क्या, हामी उक्कुस मुकुस भइहाँल्छ होइन नाना?
हामीलाई उक्कुस मुकुस भएको चाहिँ कहाँ देखाउ भन त?
अघि देखेको थिएँ, देखेको थिएँ चावल।
मेरो त सबै छालाले छोपेको छ त। हामी छोरी मान्छे हो होइन सुस्मिते?
अन्त
छोरी मान्छे त्यहाँ आउँदैन।
छोरी मान्छे, छोरी मान्छे भनेको मुस्क हाँस्छ।
छोरी मान्छे खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ, छोरा मान्छे हुँदैन। यो लेखेर फ्रेम बनाएर राख्ने, ठ्याप लाएर ठ्या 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 ठ्याप लाएर।
चिङ्ना हे हे गर्नु थाल्यो है अब।
अब हल्ला भेट नगरौँ ल।
हामी त गरेकै छैन होइन।
त पागल हो अन्त।
कुकु कुकु गर न एकचोटि फेरि।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
पोजिसनमा आइहाल्यो फेरि। मैले अङ्गुर भेटेको थिएँ,
अङ्गुर चाहिँ भेट्यो होला, अङ्गुर चाहिँ होइन।
होइन अङ्गुर भेटेको थिएँ मैले, त्यो कालो खालको अङ्गुर हुन्छ नि,
भइसक्यो ए बाख्राको
ब्ल्याक ग्रेप्स। साँच्ची ए एउटा टुक्रा अर्को चाहिँ खोइ साँच्ची मैले एउटा सेम अङ्गुर भेटिरहेको थिएँ, कहाँ पुग्यो त?
सेम नै हो।
या
बरु त फुस्कायो भनेको त होइन रहेछ।
अफकोर्स।
म चाहिँ अहिले आइपुगेँ धान रोपेर, रात परिसक्यो, 6 बज्न आँट्यो। अनि मुख धोएर अघि पानी परिरहेछ नि त, अनि पानी पऱ्यो र अनि मैले फोन चाहिँ भाइलाई पठाइदिएँ, फोनमा चार्ज पनि सक्यो, अनि पठाइदिएँ घर। आजको लागि चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहेँ साथीहरू। कोही नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्छ सबैजना लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अहिलेसम्म हेरेर सबैजनाले साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.